मासु चाहिँ बँदेलको मासु चाहिँ यसरी पाकेको छ है गाइस। बाफ्रे बाफ्रे, खानु गाह्रो होला जस्तो। कुक चाहिँ म आफै गरेको थिएँ। यता दिउँ न मासु, खै अनि? ए होइन, मासु चाहिँ दर खाउँ है मासु चाहिँ। ल, मासु चाहिँ बँदेलको मासु चाहिँ यसरी पाकेको छ है गाइस। बाफ्रे बाफ्रे, खानु गाह्रो होला जस्तो। कुक चाहिँ म आफै गरेको थिएँ। यता दिउँ न मासु, खै अनि? ए होइन, मासु चाहिँ दर खाउँ है मासु चाहिँ। ल, फेरि मलाई चाहिँ अलिकति मासु मांस चाहिँ अलिक कम रुच्छ, धेर भने जस्तो खानु सक्दिनँ। त्यो आफैले कुक गरेको फेरि है। क नम्बर रहेछ, क नम्बर आजको बँदेलको मासु त बाफ्रे बाफ्रे, यो त प्योर खँदुवाले हानेर लिएर आएको है खुर्सानीबारी जङ्गलबाट। अनि तपाईँहरू पनि बँदेलको मासु खाने सोचमा हुनुहुन्छ भने चाहिँ ब्रदर कन्स्ट्रक्सनलाई सम्झन सक्नुहुनेछ। अथवा टिकटकमा जानुभयो भने तपाईँले त्यहाँ वाट्सएप नम्बर पाउन सक्नुहुनेछ, फेसबुकमा, युट्युबमा जहाँ जानुभयो तपाईँहरूले त्यहाँ नम्बर पाउन सक्नुहुनेछ। तपाईँहरूले बँदेलको मासु खाने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला, तपाईँहरूलाई उपलब्ध गराइदिनेछु मैले भन्दै आजको हाम्रो खुवाइ चाहिँ खतरा छ है, खतरा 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 छ है। लाटागाडा फेस हाउसको मासु चाहिँ हामी खाँदैनौँ, किनभने त्यहाँ चाहिँ घर पलुवा त्यो वनस्पतिहरू त्यो केराको दाम्चा खाएको हुन्छ कि, हामी त्यस्तो चाहिँ खाँदैनौँ। हामी चाहिँ एकदम जङ्गलमै मारेको झार जङ्गल खाएर हुर्केको बँदेलको मासु मात्रै खान्छौँ है हामी चाहिँ। यस्तो खान्छन् केटाहरूले अनि हाम्रो गरिराख्दैन नै गरिराख्दैन। पानीले चाहिँ एकदम खाएको सबै कुरा पचाइदिन्छ क्या। हेत्तेरिका, मासुै रुच्दैन हौ, यो के भएको भएको आजकल, भने जस्तो खानै सकिँदैन। ठ्याक्कै 2 किलोभन्दा म खानै सक्दिनँ क्या, मासुै रुच्दैन, 2 किलो मात्रै खान्छु क्या। तपाईँहरू कति खानुहुन्छ कमेन्ट गर्नु होला है। ल, यस्ता यस्ता नयाँ भिडियो लिएर आउनेछु, तपाईँहरूलाई कस्तो लाग्छ त्यसको लागि भने तपाईँहरूले मलाई फलो गरिदिनु पऱ्यो, यो भिडियोलाई सेयर गरिदिनु पऱ्यो गाइस। फेरि पनि तपाईँहरूको माझमा नेक्स्ट पार्ट लिएर आउने बाचाको साथ म बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।